राष्ट्रपतिमा रामचन्द्र पौडेल पक्का। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आगामी फागुन 28 गते र उपराष्ट्रपति नन्दबहादुर पुनको कार्यकाल चैत 3 गते सकिँदैछ। 4 मक्सिरमा सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको परिणामपछि नयाँ राष्ट्रपति र उपराष्ट्रपतिको चयन सुरु भएको छ। निर्वाचनसँगै अबको राष्ट्रपति र उपराष्ट्रपति को र कसको दलबाट हुने भन्ने विषयमा व्यापक छलफल सुरु भएको छ। आगामी फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनका लागि निर्वाचन आयोगले कार्यतालिका समेत सार्वजनिक गरिसकेको छ। फागुन 10 मा मतदाता नावली प्रकाशन, फागुन 13 मा उम्मेद्वारको मनोनयन पत्र दर्ताको कार्यसूची निर्वाचन आयोगले प्रकाशित गरिसकेको हो। राष्ट्रपतिको निर्वाचन मिति नजिकिएसँगै दलहरू एकातिर सहमति जुटाउन सकिरहेका छैनन् भने अर्कोतिर आकांक्षीहरू भोट माग्दै हिँडिरहेका छन्। महत्वाकांक्षीमा सबैभन्दा अगाडि देखिएका छन् नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल। विगतमा 5 दलीय गठबन्धन हुँदादेखि नै आफूलाई भावी राष्ट्रपति बनाउन शीर्ष नेता गुहार्दै आएका पौडेललाई यो पटक आफूतिर माहौल बनाउन भ्याइ नभ्याइ छ। सत्ता गठबन्धनमा पुस 10 गतेको सहमति अनुसार माओवादी केन्द्रले एमालेलाई समर्थन नगर्ने संकेत पाएपछि काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई तारन्तार भेटिरहेका छन्। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सहमतिको अडान लिएपछि सत्ता गठबन्धनमा अविश्वास बढ्दै गएको छ। यसबाट उत्साहित काङ्ग्रेसका वरिष्ठ नेता पौडेलले आफूलाई भावी राष्ट्रपति बनाउन प्रचण्डसँग पटक पटक भेट गरेका हुन्। प्रधानमन्त्रीलाई विश्वासको मत दिएको काङ्ग्रेसले राष्ट्रपतिमा माओवादीको साथ पाउने अपेक्षा गरेको छ। माओवादी नेताहरू पनि एमाले अध्यक्ष केपी ओलीको यस म्यान राष्ट्रपति हुन नदिन काङ्ग्रेससँग निरन्तर संवादमा छन्। तर पुस 10 को सहमतिबाट माओवादी ब्याक भएको संकेत पाएपछि प्रचण्डलाई रिझाउन एमाले अध्यक्ष केपी शर्मा ओली निरन्तर बालकोटबाट बालुवाटार धाइरहेका छन्। राष्ट्रपतिमा माओवादीले गुण तिर्ने अवस्था देखिएमा काङ्ग्रेसबाट पौडेल अघि सार्ने सम्भावना तीव्र छ। तर यसमा सिटौलाले पनि भावी राष्ट्रपतिको दावी गर्दै आएका छन्। राष्ट्रपतिको उम्मेद्वारको विषयमा अनौपचारिक छलफल भए पनि औपचारिक रूपमा छलफल नभएको नेता मिनबहादुर विश्वकर्माले बताए। विश्वकर्माका अनुसार पौडेलको नाममा सहमति बन्न सक्ने प्रबल सम्भावना छ। देउवासँग निकट रहेका विकले भने उहाँ पार्टी सभापति पछिको दोस्रो ठूलो भूमिकामा हुनुहुन्छ। आकांक्षा कृष्ण सिटौला, गोपालमान श्रेष्ठ लगायत नेताहरूले पनि राख्नु भएको छ। तर शीर्ष नेता भएकाले वरिष्ठताको आधारमा पनि पौडेल दाईको नाममा सहमति हुन्छ भन्ने लाग्छ, विकले भनेका छन्। उनले माओवादीले व्यक्तिलाई नभएर पार्टीलाई समर्थन गर्ने भएकाले सोही अनुसार राष्ट्रपति निर्वाचनमा सहयोग हुने अपेक्षा व्यक्त गरे। सभापति देउवाले यसपटक पौडेललाई वचन दिएकाले पनि उनैको पक्षमा माहौल बन्न सक्ने काङ्ग्रेस वृत्तमा व्यापक चर्चा छ। तर सिटौलाको दाबीलाई पनि काङ्ग्रेसभित्र कम आकलन गरिएको छैन। यसअघि काङ्ग्रेसको 13औं महाधिवेशनमा देउवालाई सभापति जिताउन सिटौलाले निर्णायक भूमिका खेलेका थिए। त्यसयता उनले निरन्तर देउवालाई साथ दिँदै आएका छन्। राष्ट्रपतिको दौडमा सबैभन्दा नजिक पौडेल। एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गरेपछि काङ्ग्रेसको नेतृत्वमा 5 दलीय गठबन्धन बन्यो र त्यसको प्रमुख नेता बने रामचन्द्र पौडेल। पौडेललाई देउवाले जसरी अघि सारे पनि पौडेलले त्यसलाई राम्रै रूपमा सदुपयोग गरेका छन्। पौडेलले काङ्ग्रेस बाहेक माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चामा राम्रै सम्बन्ध बनाएका छन्। निर्वाचन लगत्तै प्रचण्डलाई प्रधानमन्त्री दिने विषयमा पनि पौडेल स्पष्ट थिए। तर देउवा र आसपासको प्रेसरबाट प्रचण्ड एमाले कित्तामा गएर प्रधानमन्त्री बन्न पुगे। त्यसपछि पनि रामचन्द्रको प्रचण्डसँग धेरै पटक भेटघाट भइरहेको छ। पार्टीभित्र सन्त नेताको रूपमा छवि बनाएका पौडेललाई राष्ट्रपति बनाउँदा विद्या भण्डारी पथमा नजाने र राष्ट्रपति पनि सरकार अनुकूल हुनेमा प्रचण्ड पनि विश्वस्त देखिन्छन्। यसमा पुरानो सत्ता गठबन्धन र केही साना दल उनको समर्थनमा आउन सक्ने देखिएको छ। प्रधानमन्त्रीमा 17 पटक पराजयको इतिहास। करिब 3 दशकसम्म संसदीय चुनावमा जित हात पार्दै आएका पौडेलको राजनीतिक जीवनमा एउटा कालो धब्बाका रूपमा रहेको छ प्रधानमन्त्रीमा 17 पटकको पराजय। यद्यपि यो कालो धब्बा लाग्नुमा उनी स्वयं जति जिम्मेवार छन् त्योभन्दा बढी तत्कालीन संवैधानिक व्यवस्था जिम्मेवार छ। 2067 साउनबाट सुरु भएको प्रधानमन्त्रीको चुनावमा काङ्ग्रेसबाट पौडेल, माओवादीबाट प्रचण्ड र एमालेबाट झलनाथ खनालले संसदमा उम्मेदवारी दिएका थिए। तर संवैधानिक प्रावधान अनुसारको मत संख्या तिनैजनाले हासिल गर्न नसकेपछि 7 पटकसम्म तीनजना बीच प्रतिस्पर्धा भयो। 8औं प्रतिस्पर्धापछि प्रचण्ड प्रधानमन्त्रीको दौडबाट आफै बाहिरिएर निस्किए। त्यसपछि पौडेलले खनालसँग 17 पटक प्रतिस्पर्धा गरे। यो चुनावी श्रृङ्खलाबाट कुनै परिणाम आउन नसकेपछि निर्वाचन सम्बन्धी नियमावली नै परिवर्तन गरियो। अर्को चरणमा झलनाथले बाजी मारे भने प्रधानमन्त्रीमा रामचन्द्रको प्रतिस्पर्धा खेर गयो। पौडेलका दुर्लभ पक्ष। रामचन्द्रमाथि लघुताभाषी नेताको आरोप लाग्ने गर्छ। राष्ट्रिय नेता भएर पनि उनको सोच र चिन्तनको दायरा साँघुरो हुने गरेको टिप्पणी आलोचकहरू गर्छन्। पार्टीकै कार्यकर्ताले पनि उनलाई सानो चित्तको ढिकुरे छाती भनेर कुरा काट्ने गरेको पाइन्छ। परिवारवादको जालोमा रामचन्द्र पनि बिस्तारै जेलिँदै गएका छन्। आफ्नो छोरा चिन्तन पौडेललाई निकै कसरत गरेर सरकारी नियुक्ति दिलाए। सम्धि युवराज भूषाललाई राष्ट्र बैङ्कको गभर्नर बनाउन उनले निकै चलखेल गरेका थिए। पछिल्लो समय उनका धेरै निर्णयहरूमा पारिवारिक दबावले काम गरेको विश्वास गरिन्छ। रामचन्द्रको पछाडि लाग्ने नेता कार्यकर्ताको पंक्ति पनि ठुलो छैन। आफूप्रति निष्ठावानहरूलाई संरक्षण गर्न नसक्ने वा नगर्ने भएकाले पनि उनलाई धेरैले लामो समयसम्म साथ दिन सक्दैनन्। उनी केवल आफ्नो स्थान सुरक्षित बनाउन इच्छुक हुने गरेको आरोप लाग्ने गरेको छ। राजनीतिका चतुर खेलाडी रामचन्द्र होइनन्। राजनीतिक दाउपेचमा कमजोर भएकाले नै उनी अहिलेसम्म देशको र पार्टीको प्रमुख पदमा पुग्न नसकेको बताउने गरिएको छ।